उहाँलाई हामी भगवान मान्दछौँ, उहाँलाई सल्युट भन्न चाहन्छु। प्रकाश भुजेल जिन्दाबाद जिन्दाबाद। आदरणीय धर्मगुरु प्रकाश गुरु जिन्दाबाद जिन्दाबाद। आदरणीय प्रकाश गुरु जिन्दाबाद जिन्दाबाद। यो तपाईँको चाहिँ झोले झ्याम्टे विरोधीहरू मुर्दाबाद मुर्दाबाद। झोले झ्याम्टे हो, तिमीहरू प्रकाश गुरुको विरोध गर्छौ। प्रकाश गुरु भनेको भगवान हो, उहाँ अगाडि बोल्नुहुन्छ। प्रकाश भुजेलले सल्लाहकार बन्नको लागि लेखेको छ। म भएँ त के कसलाई के टाउको दियो, टाउको दिएछ भने नजिकै चाहिँ मेडिकलमा गएर दबाई खानु होला। म उहाँलाई चेतावनी दिन चाहन्छु। सिटामोल छैन भने पैसा छैन भने किन्न, सिटामोल किन्नको लागि पैसा छैन भने मलाई भन्नु होला, म 5-10 रुपियाँ दिएर पठाइदिन्छु उहाँहरूलाई। हजारौँ व्यवहारिको चाहिँ व्यवस्थापन गर्नुभएको छ प्रकाश गुरुले, अनि उहाँले धर्मगुरु भन्नुभयो, हामीले पनि धर्मगुरु भन्न पाइन्छ। त्यो कुन ऐनमा लेखाएको छैन? ऐनमा तपाईँ कुन ऐनमा लेखाएको छ र त धर्मगुरु भन्न पाइन्न भनेर कुनमा संविधानमा लेखाएको छ? तपाईँ ढुक्क हुनुहोस्, तपाईँको साथमा हामी छौँ। देशैभरिका जनताहरू छन्, देशैभरिका भक्तजनहरू छन्। तपाईँ ढुक्क भएर अगाडि बढ्नु। दुई चारजना यहाँ गौशालाको भण्डारखालतिर बसेर विरोध गर्दैमा केही हुँदैन।
नरनाथ यहाँलाई स्वागत छ सम्पूर्ण मिडिया।
हजुर, सम्पूर्ण पत्रकारज्यू लगायत हजुरलाई पनि विशेष नमस्कार, धन्यवाद भन्न चाहन्छु एकदम।
अहिले तपाईँ यति बेला पशुपति आउनु भएको छ होइन, तीनवटा चारवटा शवहरू चाहिँ यहाँ पछाडि चाहिँ छन् र यो शवको दाह संस्कारको लागि चाहिँ आउनुभएको छ र धर्मगुरु प्रकाश भुजेल पनि आउने भन्ने कुरा चाहिँ हामीले सुन्नमा आएको थियो र पछिल्लो समय धर्मगुरु प्रकाश भुजेललाई चाहिँ तपाईँले एकदमै धेरै साथ सपोर्ट पनि गरिराख्नु भएको छ।
हजुर,
कता कता विरोध पनि भएको छ भने कता कता राम्रो काम पनि भएको छ। खास यहाँ आउनुको उद्देश्य के थियो आज?
अब स्पष्ट ढङ्गले म के भन्न चाहन्छु भने म आउनु उद्देश्य चाहिँ अब हाम्रो यहाँ व्यवहारिक पिता आदरणीय देशभक्त हाम्रो चाहिँ विनयजन बस्नेतज्यूले गर्नुभएको कामलाई चाहिँ सम्मान गर्दै आदरणीय प्रकाश गुरुले चाहिँ त्यहाँ 9वटा लास आउँदैछ अरे नरनाथजी, त्यहाँ जानु पर्यो। म अलिकति मलाई सन्चो भएन, अलिकति यहाँ अब अलिकति गाह्रो गाह्रो भइरहेछ, तपाईँहरू गइदिनु भनेर उहाँले चाहिँ नेतृत्व गरेर पठाउनु भएको मलाई। अनि हाम्रो टिमै आएको छौँ। हाम्रो त्यहाँ चाहिँ संस्थाको चाहिँ हाम्रो पूजा केन्द्रको संस्थाका चाहिँ सचिवज्यू लगायत हाम्रो जम्बो टिममा यहाँ आएको छौँ मलामी। र उहाँलाई चाहिँ विनयजन बस्नेतज्यूलाई पनि रु 90,000 रुपियाँ चाहिँ 9वटा लासलाई चाहिँ दाह संस्कार गर्नको लागि सहज होस् भनी 90,000 रु पठाउनु भएको थियो। त्यो पैसा पनि वितरण गऱ्यौँ हामीले। अनि त्यही भएर अनि यहाँ आएको छु।
जस्तो अहिले चाहिँ गुरुको चाहिँ चौतर्फी रूपमा विरोध पनि भइरहेको छ, तपाईँ आफैले पनि अब भनौँ न अब प्रहरी प्रशासनले पनि अहिले चाहिँ फरार हुनुहुन्छ अरे भन्ने चाहिँ अपुष्ट समाचारहरू आइराख्दाखेरि तपाईँ आफैले पनि अब आज चाहिँ पशुपतिनाथ जानुभयो है धर्मगुरु भन्दै फेसबुकमा चाहिँ अपडेट गराउँदै गर्दाखेरि साँच्ची नै प्रहरीले खोज्नु भएको हो अथवा यो हल्ला मात्रै फैलिएको हो?
यो सरासर हल्ला हो। हेर्नु पत्रकारज्यू होइन, तपाईँले पनि यो समाचार बाहिर प्रष्ट रूपमा चाहिँ आम दाजुभाइ दिदीबहिनीको सामु पुर्याइदिनु होला। हजुरलाई फेरि पनि हात जोड्न चाहन्छु। उहाँ राम्रो मान्छे हो एकदम। उहाँ आदरणीय धर्मगुरु प्रकाश गुरुलाई चाहिँ यो तपाईँको के छ भने उहाँलाई नराम्रो बनाउनुको निम्ति हो हल्ला गरेर एक दुईजना दुई चारजनाले बोल्नु भएको छ, उहाँलाई धन्यवाद भन्न चाहन्छु। फरार भयो अरे, कहाँ जङ्गलतिर भागे अरे भन्ने छन्, कहाँ जङ्गलतिर भाग्नु? प्रकाश गुरु त घरमै बसिरहनु भएको छ त, मजाले सुतिरहनु भएको छ, आराम गरिरहनु भएको छ। सामाजिक कार्यमा पनि भित्र भित्र उहाँले देखाउनु भएको छैन, धेरै काम गरिरहनु भएको छ। दिनदुखी पीडितको घर घरमा पुग्नु भएको छ। अस्ति पनि उता ललितपुर जिल्लाको चाहिँ आर्यघाटमा पुग्नुभयो, त्यहाँ व्यवहारिक व्यवस्थापन गर्ने पीडितलाई पनि सहयोग गर्नुभएको छ। अब विभिन्न ठाउँमा उहाँ पुगिरहनु भएको छ, मोठ मन्दिरको दर्शन गर्न पनि गइरहनु भएको छ। अनि उहाँलाई चाहिँ फरारको जुन हो हल्ला गरिएको छ, यसमा चाहिँ हामी आपत्ति भन्न चाहन्छौँ। आपत्ति लागिरहेछ, दुःख लागिरहेछ, यो होइन, हो हल्ला हो, यो हो हल्लाको पछाडि नलाग्नको लागि म सम्पूर्ण तमाम दाजुभाइ दिदीबहिनीलाई म भन्न चाहन्छु।
कतिले त धर्मगुरु पनि भन्न मिल्दैन भनेर पनि भनिराख्नु भएको छ नि। धर्मगुरु भनेको के हो? धर्मगुरुको अर्थ नबुझिकन त्यसै धर्मगुरु भनिदिने, कति वर्ष भयो यो क्षेत्रमा लाग्नु भएको त्यसै धर्मगुरु भनेर अफवाह फैलाउने भनेर पनि धेरैले प्रश्न उठाइराख्नु भएको छ नि। तपाईँ त एउटा सामाजिक काम गर्दै हिँड्नु भएको व्यक्ति होइन, धर्मगुरु भन्न मिल्ने कि नमिल्ने प्रकाश भुजेललाई?
धर्मगुरु भन्न मिलिहाल्छ नि, अब कसले भन्नु न, जसले राम्रो काम गर्छ, जसले चाहिँ दिनदुखी पीडितको भावना बुझ्छ, जसले दुई चार पैसा सहयोग गर्छ, त्यो नै अनि त्यसलाई भन्छन् धर्म। हेर्नुहोस्, जुन जसले विभिन्न मन्दिरमा, मठ मन्दिरमा गएर चाहिँ दर्शन गर्नुहुन्छ, भक्तजनको सेवा गर्नुहुन्छ, त्यो धर्म नभने के भन्नु? त्यसलाई धर्म त भन्छन्। सामाजिक कार्य काम गर्नेलाई धर्म भन्नु नमिल्ने हो? कुन दफा ऐनमा लेखाएको छ धर्मगुरु भन्न पाइन्न भनेर? यो पनि प्रश्न हुनु पऱ्यो नि त। नचाहिने कुरा गर्न मिल्छ? धर्मगुरु हामीले बनायौँ, व्यवहारिक पिता हाम्रा विनयजन बस्नेतज्यूले धर्मगुरु भन्नुभयो, हामीले पनि धर्मगुरु भन्यौँ। यत्रो चाहिँ तपाईँको चाहिँ हजारौँ व्यवहारिकको चाहिँ व्यवस्थापन गर्नुभएको छ प्रकाश गुरुले, अनि उहाँले धर्मगुरु भन्नुभयो, हामीले पनि धर्मगुरु भन्न पाइन्छ। यो कुन ऐनमा लेखाएको छैन? ऐनमा तपाईँ कुन ऐनमा लेखाएको छ र त धर्मगुरु भन्न पाइन्न भनेर कुनमा संविधानमा लेखाएको छ? यो हावा कुरा बोल्न पाइन्छ? हाम्रो कुरा हो, हाम्रो राइट कुरा हो, हामीले भन्छौँ, भन्न पाइन्छ।
यो कसै
तपाईँकै सामाजिक अभियन्ता तपाईँकै समकालीन साथीहरूले भनिरहेका छन् नि प्रकाश भुजेल झाँक्री नै हुनुहुन्न, उहाँले त त्यत्तिकै होइन दर्शकको मन जित्नु भएको हो, त्यत्तिकै आफ्नो कला देखाउनु भएको हो, त्यत्तिकै धर्मगुरु भन्न मिल्छ, झाँक्री नै होइन, उहाँ कुन अर्थमा झाँक्री भनेर प्रश्नमाथि प्रश्न उठाइराख्नु भएको छ नि।
होइन, यस्तो त उहाँहरू चाहिँ जसले जुनै कुनै पनि दिनदेखि पीडितलाई एउटा सिटामोल वितरण गर्दैन, जसले एक बोतल पानी वितरण गर्दैन, जसले तपाईँको चाहिँ अलिकति होइन त्यहाँ अर्को फर्को तेलको धुप चल्ने खालको जुन सहयोग गर्दैन, त्यस्ता खालको मान्छे पक्कम फुसेहरूले चाहिँ हो हल्ला गरे हुन्। उहाँहरूको सामाजिक कार्यमा त कहीँ एउटा भुत्लो भाङ्लो केही पनि गर्नु भएको छैन। उहाँले हो हल्ला गर्ने सञ्जालतिर अहिले सस्ता सञ्जाल बनेको फेरि वाइफाई चल्न पाइहाल्छ होइन, कुनै घरमा भाडा बस्नुहुन्छ, रुममा बसेर वाइफाई चलाउनलाई चाहिँ सजिलो भएको छ। उहाँ बोल्दैन पाए भयो, टिकटकमा आउनुहुन्छ त्यसरी बोल्नुहुन्छ, फेसबुकमा त्यसरी बोल्नुहुन्छ, उहाँले बोल्ने हो, बोल्ने काम बोल्दै गर्छन्। हाम्रो गुरु अगाडि बढ्नुहुन्छ, सामाजिक कार्यमा अगाडि बढ्नु भएको छ, उहाँलाई हामीले सपोर्ट गर्नुपर्छ। उहाँ भनेको भगवान् हो, दिनदुखी पीडितको चाहिँ सेवा गर्नुभएको छ, हामी त्यसमा खुसी छौँ। तपाईँको दुई चारजना झोले मण्डले मासुभाते हुके पेटोलेहरूले हो हल्ला गर्दैमा, अफवाह फैलाउँदैमा हामी त्यसको पछाडि हामी कुद्दैनौँ। हेर्नुहोस् पत्रकारज्यू, हामीले राम्रो पक्षको चाहिँ काम राम्रो गर्नलाई चाहिँ हामीले चाहिँ राम्रो तरिकाले बाहिर ल्याइदिनुपर्छ। दुई चारजनाले हल्ला गरेर केही हुन्न, त्यो रोकिँदा पनि रोकिँदैन।
जस्तो नरनाथ गौतम पनि प्रकाश भुजेलको पैसाको पछि लागे भनेर धेरै कमेन्ट आउँछ नि दाइ, तपाईँ आफै यहाँ हुनुहुन्छ होइन, मेरो त धर्म हो प्रश्न सोध्ने, कयौँ दर्शकहरूले चाहिँ
हजुर होइन, तपाईँले चौथो अङ्ग पत्रकार चाहिँ हुन्छ, तपाईँले सोध्न पाउनुहुन्छ, तपाईँको अधिकार छ, यसको जवाब पनि म दिन्छु एकदम।
तपाईँ आफै पैसाको पछि लाग्नु भएको हो प्रकाश भुजेलको?
म पैसाको पछि लाग्दैन, हेर्नुहोस् पैसा पछि लाग्ने हो भने म तपाईँको दिउँसै यो ब्याङ्क स्याङ्क छ नि, काठमाडौँतिर कतिवटा ब्याङ्क छ, यो 70 जिल्लाको ब्याङ्कहरू तोडफोड गरेर दिउँसै तपाईँको खुकुरी लिएर बन्दुक लिएर गएर कञ्चटीमा तेर्सा र ब्याङ्क स्याङ्क लुट्थेँ होला नि त म, होइन, मान्छे मार्थेँ होला होइन। पैसाको लागि म कुद्दिनँ, हेर्नुहोस् पैसाको लागि त्यो भने म अघि मैले तपाईँलाई भनेको म त्यो काम गर्थेँ होला, तर त्यो होइन, म गर्दिनँ। हेर्नुहोस् भगवान्, त्यो झुटो कुरा हो। मैले उहाँले गरेको कामलाई सम्मान गर्दै उहाँको पछि लागेर हिँड्दा के नापिन्छ र? उहाँले राम्रो गर्नुभयो, जसले राम्रो काम गर्छ त्यो पछि त म लाग्छु, तपाईँले गर्नु तपाईँ पछि पनि म लाग्छु। तपाईँ पछि लाग्दैमा के विनिताज्यूले के अरे पत्रकारज्यूले चाहिँ पैसा दियो भनेर भन्न पाइन्छ? मिल्दैन, त्यो गलत कुरा हो, यो गलत कुरा हामीले।
तर तपाईँलाई आरोपमाथि आरोप लागिरहेका छन् नि, खास किन हो? तपाईँ त उहाँको सल्लाहकार पनि हुनुहुन्छ अरे भन्ने जस्तो खबर पनि हामीले सुन्नमा आएको छौँ, खास हो कि होइन?
अब सल्लाहकार बनाइदिनु भयो, उहाँलाई विशेष धन्यवाद, एकदम आदरणीय देशभक्त गुरुलाई विशेष धन्यवाद भन्न चाहन्छु। म एउटा अशक्त मान्छे, एउटा पैसा टेकेर हिँड्ने मान्छे, एउटा अपाङ्ग जस्तोलाई चाहिँ होइन कसरी बुझ्नुभयो उहाँले, कसरी विश्वास दिलाउनु भयो, कसरी विश्वास मान्नुभयो, म त एकदम खुसी छु। प्रकाश भुजेलज्यूले मलाई धर्मगुरुले सल्लाहकार बनाउँदाखेरि चाहिँ म धेरै भाग्यमानी ठान्दछु एकदम। अहिले मेरो सल्लाहकार पद खोज्नको लागि चाहिँ झोलेहरूले चाहिँ विरोध गर्दैछन्, मेरो सल्लाहकारको पद कसैले खान सक्दैन।
त्यसो भए अहिले उहाँ के
ल प्रकाश गुरु भगवान् हुन्छ, उहाँले सल्लाहकार दिनुभयो, म धेरै खुसी छु।
तपाईँ सल्लाहकार हो?
भोलि म नेतृत्व नेपाल सरकारको सल्लाहकार बन्न सक्छु, म भोलि सरकारको मन्त्री बन्न सक्छु, छेक र छेकिने कुरा हो मेरो त्यो। मलाई भगवान्ले लेखेको छ, प्रकाश भुजेलले सल्लाहकार बन्नको लागि लेखेको छ। म भएँ त के कसलाई के टाउको दियो, टाउको दिएछ भने नजिकै चाहिँ मेडिकलमा गएर दबाई खानु होला, म उहाँलाई चेतावनी दिन चाहन्छु। सिटामोल छैन भने पैसा छैन भने किन्न, सिटामोल किन्नको लागि पैसा छैन भने मलाई भन्नु होला, म 5-10 रुपियाँ दिएर पठाइदिन्छु उहाँहरूलाई।
त्यसो भए अहिले प्रकाश भुजेल किन बाहिर देखिराख्नु भएको छैन?
अनि
उहाँ त भागिराख्नु भएको छ अरे, फरार हुनुहुन्छ अरे, जङ्गलमा गएर रोइराख्नु भएको भिडियो पनि हामीले हेरिरहेका थियौँ। खास यो सबै कुरा चाहिँ के भइरहेको छ? दर्शकहरू कति दिन भ्रममा बस्ने, दर्शकहरूलाई तपाईँहरूले किन कुरा नबुझाउनु भएको भन्ने अनेकौँ प्रश्नहरू त आइरहेका छन् नि।
अब म भनिहाल्छु नि, आदरणीय गुरु घरै जङ्गलको छेउमा छ, अनि जङ्गलमा यसो शीतलमा हावा छारी, हावा अहिले गर्मीको मौसम छ, अब यसो हावा अब लाइन कट्छ बेलामा हेर्नुहोस्, लाइन कटेपछि के गर्ने त भन्दा टाइम त गर्नै पऱ्यो। उहाँको पनि त ज्यान हुन्न, उहाँको पनि त तपाईँको चाहिँ फलमको ज्यान त होइन नि पत्रकारज्यू। त्यो हुनाले उहाँ यसो अब आफ्नो शीतल छारीमा जानुभयो, बर बिचरा एउटा यसो के टिकटकमा के बोल्नु भएको रहेछ त्यो पोस्ट भएछ, मान्छेले ओहो जङ्गलमा गयो अरे, फरार भयो अरे, भाग्यो अरे, त्यो हो अल्लाह। हेर्नुहोस् पत्रकारज्यू, अहिले त झन् वृक्षारोपण कार्यक्रम भएको छ काठमाडौँ महानगरपालिकामा, महानगरपालिका प्रमुख मेयरजीले चाहिँ प्रत्येक रोड रोडमा वृक्षारोपण गर्नुभएको छ। त्यो वृक्षारोपणको तल चौतारीमा गएर बस्दैमा एउटा टिकटक बनाउँदैमा त्यो जङ्गल भन्न पाइन्न। हेर्नुहोस्, त्यो गलत कुरा हो, त्यो हो हल्ला हो। उहाँ फरार हुनुभएको पनि छैन, उहाँ जनता भक्तजनकै बिचबिचमा रहेर काम गर्नुभएको छ, पीडित सँगसँगै हिँड्नु भएको छ। अब अहिले चाहिँ आउनु भएन, त्यो केही छैन, हामी आएका छौँ। एकदम चाहिँ तपाईँलाई विशेष धन्यवाद भन्न चाहन्छु। यो हल्ला पछि नलाग्नुको लागि म आग्रह गर्न चाहन्छु।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै विशेष धन्यवाद। प्रकाश गुरु जिन्दाबाद। प्रकाश गुरुको सल्लाहकार बन्न पाउँदा म धेरै खुसी छु। आदरणीय प्रकाश गुरु जिन्दाबाद, जिन्दाबाद। यो तपाईँको चाहिँ झोले झ्याम्टे विरोधीहरू मुर्दाबाद, मुर्दाबाद। झोले झ्याम्टे हो, तिमीहरू प्रकाश गुरुको विरोध गर्छौ। प्रकाश गुरु भनेको भगवान हो, उहाँ अगाडि बोल्नुहुन्छ, अगाडि बढ्नुहुन्छ, तपाईँ अगाडि बढ्नुहोस्, तपाईँ ढुक्क हुनुहोस्, तपाईँको साथमा हामी छौँ। देशैभरिका जनताहरू छन्, देशैभरिका भक्तजनहरू छन्, तपाईँ ढुक्क भएर अगाडि बढ्नु। दुई चारजना यहाँ गौशालाको भण्डारखालतिर बसेर विरोध गर्दैमा केही हुँदैन। यो बेवारिसीको लासको जुन यो बेवारिसीको सत्कर्म सदाभर हुनेछ। उहाँको सास एक थोपा रगत, एक थोपा सास, एक थोपा थुक हुन्जेल प्रकाश गुरु रहन्जेल उहाँले सेवा गर्ने प्रतिबद्धता जनाउनु भएको छ। उहाँलाई हामी भगवान मान्दछौँ, उहाँलाई सल्युट भन्न चाहन्छु। प्रकाश भुजेल जिन्दाबाद जिन्दाबाद। आदरणीय धर्मगुरु प्रकाश गुरु जिन्दाबाद जिन्दाबाद। बेवारिसे पिता विनयजन बस्नेत जिन्दाबाद जिन्दाबाद। भ्रष्टाचारी दलाल फटा चोर विरोधीहरू मुर्दाबाद मुर्दाबाद। हस्, धन्यवाद।